एबीसी चेकको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
दर्शकवृन्द नमस्कार। एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोपमा पूरक अभियोग पत्र दायर भएको छ। उनी विरुद्ध फरक फरक कसुरमा सजाय माग गर्दै अभियोग पत्र दर्ता भएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी सूचना अधिकारी शान्तिदेवी शर्माका अनुसार सम्पत्ति शुद्धिकरण मामिलामा लामिछानेले 27,89,44,000 रुपियाँ गैरकानुनी ढङ्गले आर्जन गरेको दावी गरिएको छ। यसमा सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 30 को उपदफा 1 ले बिगोको दोब्बर जरिवाना हुने बताएको छ। त्यसैगरी अपराधको गम्भीरता हेरी 2 देखि 10 वर्ष जेल सजाय हुने समेत उल्लेख छ। यसको अर्थ सम्पत्ति शुद्धिकरणतर्फ मात्र 55 करोड रुपियाँभन्दा माथिको जरिवाना तिर्न नसके त्यस बापत पनि थप केही वर्ष जेल बस्नुपर्ने सम्भावना देखिएको छ। त्यस्तै सहकारी ठगीका मामलामा भने सबै प्रतिवादीहरूसँग गरेर कुल 1 अर्ब 51 करोड रुपियाँ बराबरको बिगो माग गरिएको छ। त्यसको भाग समेत रविलाई पर्नेछ। तर प्रतिवादीहरूलाई माग गरिएको सजाय चाहिँ कसुर अनुसार फरक फरक छ। जहाँ रविलाई सहकारीमा भने 3 करोड 37 लाख 65 हजार रुपियाँ बिगो माग दाबी गरिएको छ। यो चाहिँ पोखराको सूर्यदर्शन सहकारी मामिलाको मूल थप र पूरक अभियोग पत्रको कुरा भयो र अहिलेसम्मको स्थितिमा हालसम्म 63 जना प्रतिवादी कायम भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। सम्पत्ति शुद्धिकरणको मामिलामा हेर्ने हो भने चाहिँ 8वटा कम्पनी र 5 व्यक्तिहरूको सम्पत्ति पनि जफत हुनुपर्ने माग दाबी गरिएको छ भने त्यसरी सम्पत्ति जफत माग गर्दै प्रतिवादी बनाइएकाहरूमा रवि लामिछानेकी पत्नी निकिता पौडेल समेत छिन्। यद्यपि यो मुद्दामा भने छवि जोशीकी श्रीमती, छोराछोरी लगायतलाई पनि प्रतिवादी बनाएको बुझिएको छ र निकिताको सन्दर्भमा काठमाडौँको एउटा सहकारीको विषयमा पनि उनको कुरा उठिरहेको छ। त्यसका व्यक्ति पक्राउ पर्ने क्रम सुरु भएको भएर दोहोरो मार पर्ने स्थिति देखिन्छ। अब तथापि मुद्दा दाबी गरिएको अभियोग अदालतले घटाउने सम्भावना पनि छ पोखराको र रविको कुरा गर्दा। यसरी सरकारी वकिलको दाबीलाई हेर्दा पहिलो त ठगीभन्दा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधलाई बलियो बनाएको छ र निकिता र दिपेश पुनसम्म पनि यसमा तानिएको छ, जसले सहकारीका कारण रविमा सम्पत्ति शुद्धिकरणको मुद्दा आए जस्तै अरू नेताको अवस्था के हुन्छ भन्ने बहस नै पनि सुरु हुँदा बाहिर चर्चा भएभन्दा बलियो गरी सरकारी वकिलको कार्यालय प्रस्तुत भएको रूपमा पनि यसलाई हेरिएको छ। सूचना अधिकारी छिन् जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी शान्तिदेवी शर्मा। के भइरहेको हो उनकै मुखबाट यो सुनौ।
टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। अरू यति नै। लीला विश्वविक्रम के अरे होइन लीला, यहाँ पुरै डिटेल लेखेँ मैले टिपाएर छु पख्नु है। गीतेन्द्र बाबु राईको अस्ति नै गयो होइन। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याइ र रवि लामिछानेको। यो चाहिँ सम्पत्ति शुद्धिकरण के अरे सम्पत्ति शुद्धिकरणमा मात्रै है। यो चाहिँ 27,89,44,705 रुपियाँ छ हजुर।
रविको। अनि जीवी र छवि
74,34,71,055 रुपियाँ 52 पैसा छ।
कसको?
छवि लाल जोशीको। अरू अरूको पनि छ। अब
अब यता स्वत रविको पद चाहिँ निलम्बनमा पर्नेछ। सम्पत्ति शुद्धिकरण ऐनअनुसार रवि लामिछानेको सांसद पद स्वत निलम्बन हुने अवस्था छ। सम्पत्ति शुद्धिकरण अर्थात् मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को संशोधनसहितको दफा 27 मा यस्तो व्यवस्था छ, जसअनुसार प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ। यसका लागि कास्की प्रहरीले सभामुखलाई पत्र लेखेको खबर बाहिरिएको छ। त्यस्तै रविको मुद्दा हेर्दा सरकारी पक्षलाई आफू बलियो पार्न रविलाई जेल पठाउनु पर्ने बाध्यता पनि देखिन्छ। अन्यथा रवि छुटे चाहिँ 19 जना विरुद्ध पहिले नै दर्ता भएको मुद्दामा के हुन्छ भन्ने प्रश्न बलियो बन्नेछ, जसले रवि थुन्ने, अब छवि थुन्ने, रवि छोड्ने कसरी हुन्छ भन्ने अवस्था सिर्जना हुँदा अहिलेको चासो भने यसले थुना परिसकेका छुट्छन् कि मुद्दा थपिन्छ भन्ने चासो छ। यी यावत अवस्था हेर्दा रवि त्यति सजिलै छुट्ने अवस्था नरहँदा बयान सकिन साथ थुनचेकको बहस सुरु हुनेछ, जहाँ सरकारी वकिलको कार्यालय कास्कीले थप सहयोगका लागि महान्यायाधिवक्ताको कार्यालयलाई गुहारेको छ, अर्थात् यो सहयोगका लागि। उता शम्भु थापा र सुशील पन्त जस्ता चर्चित र व्यावसायिक वकिलको टिम रवि र छविका पक्षमा बहस गर्दैछन्। यसरी हेर्दा न्यायाधीशले समय सीमा नै तोकेको अवस्थामा बाहेक रविको थुनचेक बहस नै हप्तौँ लम्बिने अवस्था छ र यहाँ चाहिँ प्रहरीले अथवा चाहिँ सरकारी वकिलकै कार्यालयले पनि जसरी सूचना बाहिर ल्याइरहेको छ, जसरी रविको पद निलम्बन हुन्छ भनेर भनिरहेको छ, त्यो नै चाहिँ मिडिया ट्रायल भइरहेको छ, गलत व्याख्या भइरहेको छ भनेर राजसभाका नेताहरूले भनिरहेका छन् र यसलाई राजनीतिक स्वार्थ अथवा प्रतिशोधका रूपमा हेरेका छन्।
पक्षका लागि थुनामा जानुपर्छ भनेर लेखिएको छ। अहिले रवि लामिछाने न्यायिक हिरासतमा मात्र छन्। उनी पूर्वपक्षका लागि थुनामा गएका होइनन्। उनको हकमा अभियोग मात्रै कास्की जिल्ला अदालतमा दर्ता गरिएको हो। त्यसैले रवि लामिछाने पूर्वपक्षमा गएपछिको प्रावधान यो संसद नियमावलीको 248(3) आकर्षित हुन्छ, अहिलेको हकमा होइन। थुनामा नगएको अवस्थामा गलत सम्पत्ति शुद्धिकरण निवारण ऐनको जुन 27 प्रयोग गर्न खोजिएको छ त्यो आफैमा गलत छ र संसद सचिवालय सञ्चालन नियमावली 2079को 283(3) ले वो सांसद निलम्बन हुने अवस्था पूर्वपक्षमा गएपछि मात्रै भन्छ। त्यसैले बिना कुनै कानुनी आधार कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को प्रयोजनार्थ भनेर संसद सचिवालयलाई जानकारी दिएको छ। यसले पनि स्पष्ट हुन्छ कि रवि लामिछानेको सांसद पद निलम्बनका लागि पनि गलत कानुनको सहारा लिन खोजिएको छ, गलत मकसद राखिएको छ। यो लोकतन्त्रमा स्वीकार्य हुँदैन। गलत कानुनी छिद्र प्रयोग गरेर पूर्वपक्षमा नगइकन पनि यो जुन रवि लामिछानेको सांसद पद निलम्बन गर्ने प्रयास राज्यले गरेको छ, यो गलत हो। यो गलत नजिर स्थापित गर्नका लागि, गलत अभ्यास स्थापित गर्नका लागि गर्न खोजिएको छ। यस विरुद्ध सबैले आवाज उठाउँ।
रवि विरुद्ध सहकारी छानबिन समितिलाई टपेर प्रहरीले बुझाएको प्रतिवेदनलाई आधार मान्दै सरकारी वकिलको कार्यालयले अभियोजन पत्रसँगै बैंकका चेकदेखि पार्टनरका बयानसम्म संलग्न गरेको छ। सार्वजनिक ती प्रमाणहरूलाई चाहिँ मलाई थाहा छैन भनेर वा चेकको दुरुपयोग गरियो भनेर रविले प्रतिवाद गरेका छन्। अर्थात् खाली चेकमा मैले सही गरेँ, त्यसको दुरुपयोग भयो भनेर उनको बयान छ। जहाँ गोर्खा मिडियाकी लेखापाल नै रविले ब्याज तिर्न चेक काट्ने गरेको बयान दिएकी छिन् र छविले रविले र जीवीले पैसा ल्याएको उल्लेख गरेको विषयले होस् रवि यसमा राम्रैसँग तानिएका छन्। त्यसबाहेक ग्यालेक्सी टिभी छोडेपछि पनि आर्थिक कारोबारमा निरन्तर रवि संलग्न भएको प्रमाणले पनि रवि डामिएको अवस्था छ। यी आर्थिक कारोबारका कुरा भए। स्रोत बिनाको रकम श्रीमतीदेखि पार्टी सञ्चालनसम्म खर्च हुनुले उनी अझ सकसमा देखिएका हुन्। सम्पत्ति शुद्धिकरणको मुद्दाको दावी हेर्दा प्रतिवेदनमा चाहिँ रवि लामिछाने, जीवी राई लगायतको समूहले सहकारीको रकम विभिन्न कम्पनीहरूमा लगानी गरेको अनि त्यहाँबाट आफू निकटका व्यक्ति मार्फत घर जग्गामा लगानी गरेको उल्लेख छ। अर्थात् यी संस्थाहरूलाई चाहिँ ती पैसालाई व्हाइट बनाउन प्रयोग गरेका रूपमा व्याख्या भएको छ। अपराधबाट आर्जन गरेको रकम चाहिँ दुरुपयोग गर्ने कानुनी व्यक्ति कम्पनीहरू प्रयोग गरेको भन्दै सरकारी वकिलको कार्यालयले त्यस्तो क्रियाकलाप सम्पत्ति शुद्धिकरणको कसुर हुने जिकिर गरेको छ। अर्थात् यहाँनिर अलिकति प्रश्न पारिहालौँ, सहकारीको ठगीको विषयमा सम्पत्ति शुद्धिकरणको विषय कसरी आयो भनेर जसरी राजसभाका नेताहरूले दावी गरिरहेका छन् त्यसलाई उत्तर दिने गरेर सरकारी वकिल कार्यालयले गरेको जिकिर अहिले मैले प्रस्तुत गरेँ। अब गोर्खा मिडियामा भएको लगानी एवं आम्दानी नै पनि अपराधबाट आर्जित भएको भन्दै अभियोग पत्रमा त्यसमा चाहिँ आबद्ध पदाधिकारीहरू नै सम्पत्ति शुद्धिकरणको अभियोगमा जिम्मेवार हुनुपर्ने जिकिर गरेको छ। यी त कानुनी पाटा भए। राजनीतिक कोणबाट हेर्दा रिक्समा मुद्दा अघि बढाएको सरकार नढलेसम्म रविको धरातल कमजोर छ। बरु सहकारीमा डामिएका सत्तारूढ नेताहरूलाई नै फरार भनेर होस् कि बयान लिएर होस्, यो अवस्थालाई अझ बलियो पारिरहेको छ सरकारी पक्षले। र रविको मुद्दा जसरी सजिलैसँग छुट्छन् भन्ने किसिमको व्याख्या भइरहेको थियो अथवा चाहिँ जसरी राजनीतिक प्रतिशोध भनेर भनिरहेको थियो, त्योभन्दा बलियो प्रमाणका आधारमा प्रस्तुत भएको जस्तो दृश्य देखिन्छ।
अब सुने अनुसार मैले डकुमेन्ट त हेरेको छुइनँ, सहकारीबाट प्रत्यक्ष उसको संलग्नतामा ऋण निकालेको छैन भन्ने छ होइन। सहकारी ठगी हुनको लागि कम्तीमा पनि सहकारीको कि त सञ्चालक समिति रहनु पर्यो, अर्थात् कार्य समिति होला के होला, त्यहाँको लोन डिस्प्याच गर्ने ठाउँ होला, त्यसमा पनि नरहने। र मलाई यति रकम चाहियो भनेर मैले लोन ऋण लिनु दिनु मात्रै अपराध पनि होइन। फेरि यदि ऋण लिनु दिनु सहकारीबाट अपराध मान्ने हो भने त सहकारी विभागको कामै भएन, त्यसको पनि त ओभरसाइट मेकानिजम छ नि त। किन राज्यका निकायहरू चाहिँ जिम्मेवार हुँदैन, उनीहरू उत्तरदायी हुनु पर्दैन? तपाईँ एउटा सर्वसाधारण मान्छेलाई चाहिँ गलत ढङ्गले ऋण निकालिस् भनेर त्यो ऋण कसले दिएको त? राज्यद्वारा रिकग्नाइज गरेको संस्थाले दिएको होइन, कुनै एउटा आपराधिक समूहबाट निकालेको ऋण हो। मैले रविको मात्रै कुरा गर्ने, यस्ता त कैयौँ छन् नि त। त्यसो हुनाले पहिलो कुरा चाहिँ हाम्रो राज्यका निकायहरूलाई प्युरिफाई गर्न पर्यो। कसैले लगेर 4 करोड चाहिँ सहकारीमा राख्यो भने आज हामीले बैङ्कमा लगेर चाहिँ 5 लाख 10 लाख राख्नु पऱ्यो भने कहाँबाट ल्याइस् भन्ने खालको कुरा चाहिँ अनेक खालका क्वेसनहरू सोधिन्छ। सिधै सहकारीमा लगेर 4 करोड 5 करोड 10 करोड राखिन्छ, कसरी राखियो होला त? त्यो खालको हामीसँग अध्ययन छ त, अनुसन्धान छ। फेरि सहकारीको चाहिँ त्यो मकसद पनि होइन, राज्यका निकायहरूले त्यसमा हेर्नुपर्छ कि पर्दैन। अब आएर कहाँ जोडियो त भन्दाखेरि अहिले हामीले चाहँदा नचाहँदाखेरि चाहिँ कुनै कुनै वर्ग तह तब्कासँग हामीले चाहिँ लगेर जोडेर फेरि त्यसलाई चाहिँ क्राइम भन्दैछौँ होइन। अब रवि लामिछानेको सन्दर्भमा हामीले सुने अनुसारले भने, मतलब बुझे अनुसारले गर्ने हो भने यदि प्रत्यक्ष प्रमाणहरू छैनन् भने अब सहकारी ठगी भन्ने, सहकारी ठगी भन्नलाई त धेरै खालका प्रमाणहरू चाहिन्छन्।
अब यहाँ पार्टीको कुरा गर्ने हो भने सरकार बलियो हुनु र रविलाई जिल्ला घुमाउने अवस्था रहनुले उनलाई बोकिरहन नसक्ने अवस्थामा राजसभा पुग्दैछ। किनभने पोखरामा जस्तै चितवन, बुटवल, काठमाडौँ र पर्सामा पनि सहकारीको बचत रकम गैरकानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर हिनामिना गरेको भन्दै सहकारी पीडितले दिएको जाहेरीका आधारमा मुद्दा चलाउने तयारी सरकारले गरेको छ, सरकारी वकिलको कार्यालयले गरेको छ अथवा ती जिल्लाका सरकारी वकिलका कार्यालयहरूको छ। रविको मुद्दा एकातिर रहँदा रासोपाको अबको नेतृत्व कसको भन्ने बहसलाई अब यसै टाल्न सकिने अवस्था छैन र विधानत रासोपाको विधानमा ज्येष्ठ उपसभापति वा लामिछानेले तोकेको उपसभापतिले कार्यवाहक सभापति पाउने प्रावधान छ। अहिले यी दुवै कोणबाट हेर्दा डिपी रविका प्रिय र स्वर्णिम जेठो उपसभापति हुन्। यद्यपि समझदारी अनुसार डिपीले बैठकको अध्यक्षता गर्दै आएका छन्। यो मैले रवि थुनामा गएपछि के हुन्छ भन्ने, अबको कुरा के हुन्छ भन्ने कुरामा भन्दैछु, जहाँ रासोपाले सभापतिको मुद्दा कसरी अगाडि बढ्छ र सोही अनुसार कार्यवाहक तोक्ने बताउँदै आएको थियो र यसका लागि पनि यो मुद्दाको अहिलेको अवस्था एक किसिमले अब वारपारको स्थितिमा देखिएको छ। यसले नेतृत्वको सकस अब सुरु हुने पक्का छ। हुन पनि रविकै कारण प्रभावित हुने हो भने त पार्टीलाई क्लब भन्नेहरूलाई बल पुग्ने नै छ, जहाँ एउटा मात्र महाधिवेशन सम्पन्न गर्न पाए राजनीतिक आधार तय हुने आशामा समेत रासोपा देखिन्छ। त्यसअघि नै केन्द्रीय समितिमा कमजोर रहेका डिपीले स्वर्णिम वाग्लेको दबाब कसरी व्यवस्थापन गर्छन् प्रश्न देखिन्छ। यसले रासोपाको नेतृत्व रस्साकसीले सुमना श्रेष्ठमा पुगे नौलो मान्नुपर्ने अवस्था देखिँदैन। जुन रविले छुटिहाल्ने र बागडोर सम्हालिहाल्ने रासोपा नेता कार्यकर्ता र शुभेच्छुकको सपनाभन्दा माथिको विषय हो। अर्थात् साधारण मानेको यही मुद्दाका कारण चितवनमा उपनिर्वाचनसम्म केही बहस सुरु भइसकेको अवस्था छ।
जिल्ला अदालतबाट अथवा अदालत, नेपालको अदालतबाट उहाँले सफाइ पाउनु हो। अहिले यत्रो समय त अझै कति समय बस्नुपर्ने हो, अहिलेसम्म बसिराख्नु भएको छ। अब यस पछाडि चाहिँ कास्कीमा, चितवनमा, रूपन्देहीमा, पर्सामा कहाँ कहाँ हो उहाँ अझै पुग्न बाँकी नै छ, अझै कति उहाँ यो उसमा हुनै छ। इनकेस भोलि उहाँले चाहिँ अदालतबाट सफाइ पाउनु हो। सफाइ पाउनु हो भने के हुन्छ भन्दा हाम्रो कानुनले थप उहाँलाई केही पनि दिँदैन।
दिँदैन
पूर्वपक्षको लागि थुनामा गए, उनको संसद पद स्वतः निलम्बनमा जाने भयो, निलम्बनमा जाने भयो।
निलम्बनमा।
त्यस पछाडि चाहिँ नि अब उनी सादा तारिकमा छुटे, उनको चाहिँ पद यथावत नै कायम रहन्छ, उनी आफ्नो उसमा गर्छन्, मुद्दा लड्दै गर्छन्। अब पछि चाहिँ नि उनी दोषी ठहर भए, दोषी ठहर भयो भने उनको सांसद पद जाने नै भयो।
अब अहिलेसम्म आरोपी मात्र रहेका उनी पूर्वपक्षमा जानबाट बचे भने पनि मुद्दा किनारा नलागुन्जेल नैतिक प्रश्नमा रहन्छन्, अर्थात् त्यो मुद्दा त रहि नै रहने भयो। जसले सुशासनको नारा लगाउने रासपाको नेतृत्व गर्न कठिन हुँदा पूर्वपक्षमै गए त नेतृत्वका लागि यसै पनि असक्षम हुने नै छन्। जहाँ राजनीतिक दल सम्बन्धी ऐनले पार्टी फुटेको वा खोलेको अवस्थामा 2 वर्षभित्र महाधिवेशन गर्नुपर्ने बाध्यता छ, जसका लागि रासपा वैशाखलाई तोकेको छ त्यो समयसीमा र त्यतिन्जेलसम्म नेतृत्वका लागि कुनै प्रश्न नभएको अवस्थामा रवि पुग्नुपर्नेछ। त्यो अवस्था नरहँदा र नेतृत्वमा विकल्प अघि नसारेका कारण रासपामा नेतृत्वविहीनता अहिले देखिसकेको अवस्था छ, जसले दुई उपसभापति बीच नेतृत्वको रसाकसी नै सुरु हुँदा उपसभापति डिपी अर्याल भने रविको मुद्दा ओझेल पर्ने डरमा देखिन्छन्। यही कारण जेलभित्रैबाट भए पनि रासपा रविले चलाउने उनले दावी गर्दै आएका छन्, जुन बाध्यता भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। अर्थात् कानुनी पाटो रविको कुरा हामीले गऱ्यौँ र रविको नेतृत्वसँगै जोडेर आउने अहिले रासपाको कुरा गर्ने हो भने अहिले रवि नै रासपा र रासपा नै रविको अवस्थामा छ। यसको अर्थ के हो भने अहिले साङ्गठनिक रूपमा एउटा सङ्गठनको आकार प्राप्त गरिसकेको अवस्था छैन। राजनीतिक र साङ्गठनिक रूपमा त्यो अगाडि बढिसकेको, तल्लो स्तरसम्म त्यसको चाहिँ एउटा फर्मेसन भइसकेको अवस्थामा रासपा छैन। यसको अर्थ यो बेलामा जसरी नेतृत्व फँसेको छ अथवा नेतृत्वमाथि प्रश्न उठेको छ र कानुनी झमेलामा नेतृत्व परेको छ, यसको प्रत्यक्ष प्रभाव चाहिँ रासपा जस्ता शक्तिहरूमा पर्ने र त्यो रासपा एउटा उदाहरण त्यसको बन्ने भनेर राजनीतिक विश्लेषकहरू बताउँछन्।
भन्नुहुन्छ भने पार्टी बन्ने प्रक्रियामा छ रासपा चाहिँ। रासपा पार्टी बन्न टाइम लाग्छ। औपचारिक रूपमा दर्ता भएको पार्टी हो, जनताले अनुमोदन गरेको पार्टी हो, तर यसको इन्स्टिट्युसनल डेभलपमेन्टमा अझै टाइम लाग्छ। पार्टी बन्ने प्रक्रियामा चाहिँ लिडरसिपको भूमिका ठुलो हुन्छ। त्यसकारण रविको अप्स एन्ड डाउनले रासपालाई असर गर्ने फेजमा छ अहिले रासपा। त्यसकारण त्यसले डेफिनेटली फेज त्यो त्यसले रासपाको मेन प्रब्लम के हो भने रासपाको अझै पनि पोलिटिकल आइडियोलोजी के हो भन्ने कुरामा रासपा एकदमै अलमलमा छ।
त्यही हुँदाखेरि अप्ठ्यारोमा परिराखेको रासपा अहिले।
त्यसकारण रासपा इन्स्टिट्युसन बिल्डअप गर्ने प्रक्रियामा छ। त्यो प्रक्रियामा नै लिडरसिपको जुन जुन अप्स एन्ड डाउन छ नि, त्यसले असर त गरेको नै छ। अब रासपालाई समस्या त डेफिनेटली आफ्नो लिडरमाथि सुरुकै दिनमा चाहिँ समस्या आएपछि समस्यामा हुनसक्छ होइन। तर के छ भनेदेखि अब वैधानिक रूपमा त्यतिका धेरै सांसद र बुद्धिजीवीहरू त्यो पार्टीमा भएको हिसाबले उनीहरूले राम्रोसँग काम गर्यो भने सायद रिभाइभ गर्न सक्छन्।
अहिले कस्तो गइराख्नु भएको छ अहिले?
अहिले उहाँहरूको पोलिटिकल मुभ रङ ट्र्याकमा छ। अहिले जुन उहाँहरूलाई अपर्च्युनिटी थियो पोलिटिकली इस्टाब्लिस्ड हुने, जुन उहाँहरूको पार्टी अध्यक्षलाई जब भनौँ न सरकारले एरेस्ट गरिसकेपछि पोलिटिकल एजेन्डा इस्टाब्लिस गर्ने जुन उहाँहरूलाई जुन गोल्डन अपर्च्युनिटी थियो, त्यो चाहिँ उहाँहरूले अनावश्यक शक्ति प्रदर्शनतिर गर्न लाग्नुभयो।
जे होस्, रविको मुद्दासँगै उनको भविष्य मात्र होइन, रासपाको भविष्यको प्रश्न समेत जोडिएको छ। यता सहकारी ठगीको विषय वारपार गढी छाड्ने सरकारको दाबी पनि यसमा जोडिँदा कतिपय प्रश्नहरू राजनीतिक प्रतिशोध होइन भन्ने उत्तर दिन सक्ने अवस्थामा पुराना दलहरू छैनन् र सत्तारूढ दलहरू छैनन्। तर उनीहरूको स्थिति कस्तो छ भने रविलाई अहिले छोड्न सक्ने स्थिति पनि छैन। भलै यो सरकारभन्दा माथि र अदालतको विषय, न्यायालयको विषय भइसके पनि त्यो न्यायालय पनि प्रभावित हुँदैन भनेर हामीले भन्न सक्दैनौँ। त्यसो भन्दै गर्दाखेरि प्रमाणहरू, आधारहरू नपुगिकन न्यायालयले कसैमाथि प्रतिशोध साध्छ भनेर हामी भन्दैनौँ, किनभने सम्मानित न्यायालयले अहिलेसम्म न्याय गरेको अवस्था छ र त्यसलाई मान्नुपर्ने अवस्था छ। तर अहिलेको स्थितिमा हेर्ने हो भने रविमाथिका प्रमाणहरू, रविमाथिका मुद्दाहरू र रविमाथि गरेको जुन अनुसन्धानको अवस्था छ, यो दिनहरूमा जसरी पर्याप्त अनुसन्धान भएको छ ती चाहिँ खेर गएका छैनन् र उनीहरूले यी दिनलाई त्यसरी प्रयोग गरे भन्ने खालको अवस्था छ। र रवि तत्कालै नेतृत्वमा फर्कन सक्ने अवस्था छैन भने त्यो नेतृत्वमा उनी नफर्कँदाखेरि रासपाले भोग्ने खालको जुन क्षति छ त्यो क्षति न्यूनीकरणमा अहिले दोस्रो तहका नेताहरू लागिसक्ने अवस्था पनि छैन। यसको फाइदा अन्ततोगतो यताउता जे गरे पनि पुरानै दललाई पुग्ने अवस्था रहँदै गर्दाखेरि यसले वैकल्पिक राजनीतिको नियोजन मात्रै गर्छ कि अथवा सहकारी पीडितको समस्या पनि समाधान गरेर पुराना पार्टीप्रतिको विश्वास बढाएर अथवा चाहिँ पुराना पार्टीहरू नै विकल्प हुन् भन्ने खालको बनाउँछ, त्यो विषयसम्म यो सहकारी ठगीको विषय जोडिएको छ। यसले फेरि अर्को राजनीतिक मोड नलिएला भन्न चाहिँ सकिँदैन। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।